Hello baby.
Hi baby. वाइयात, के को हलो? जताबाट आएको त्यतै चलो।
ओ my God, होइन बेबी त पुरै रिसाएर चाहिँ मुखबाट आगो कलिरहेको छ त। बेबे तिमीलाई के समस्या पर्यो भन त, म छु नि खल्ली बल्ली।
मलाई के समस्या पर्यो भनेर जान्न चाहेको होइन? ल यहाँ सुन, मलाई परेको समस्या नि तिमी हौ।
ओ my God, होइन बेबीको प्रब्लम नै म हो रे। म कसरी प्रब्लम भयो बेबे? खल्ली बल्ली।
अनि भएन त, यत्रो टाइम भइसक्यो तिमीलाई कुरेको, अनि तिमी चाहिँ आउनलाई किन ढिला नि? गर्लफ्रेन्डलाई यसरी कुराउने हो?
ओ I C, बल्ल थाहा भयो मेरो बेबी किन एटम बम जस्तो पड्केको भनेर। सरी बेबे, आउँदा आउँदै ढिला भयो। खल्ली बल्ली।
हेर न हेर, कति न राज्यलाई जितेर आएको जस्तो। होइन, तिमीहरू केटा मान्छेलाई के को ढिला हुन्छ? न मेकअप लाउनु पर्छ, न क्रिम लाउनु पर्छ।
ल बेबे, हामीले त्यो लिपस्टिक मेकअप क्रिम भन्दा पनि ठुलो कुरा लगाउनु पर्छ नि, त्यही भएर हामीलाई ढिला हुन्छ नि। खल्ली बल्ली।
होइन, त्यस्तो ठुलो के गर्नुपर्छ र तिमीहरूले?
हामीले बेबे चुना लगाउनु पर्छ बेबे, चुना। खल्ली बल्ली।
चुना? कस्तो चुना?
आफू त बेरोजगार परियो, जिन्दगीको अर्थतन्त्र पुरै डामाडोल छ। अब घरमा ए बा म डेटिङ जान्छु पैसा ल्याऊ भन्यो भने बाउले चुप्प दिँदैनन्, त्यही भएर किडनी दुख्यो उपचार गराउनु जान लाग्यो भनेर चुना लगाएको नि। खल्ली बल्ली।
अस्ति पनि किडनी दुख्यो भनेर पैसा ल्याएको होइन र तिमीले?
हो नि बेबे, अस्ति देब्रे किडनी दुख्यो भनेर ल्याएको, आज दाहिने किडनी दुख्यो भनेर ल्याएको। अब भगवान्ले दिएको दुईटा किडनीको फाइदा त उठाउनै पर्यो नि। खल्ली बल्ली।
ल ल, भगवान्ले दुईटा किडनी दिनुभएको रहेछ त्यो ठिक छ, तर गर्लफ्रेन्ड त म एउटा मात्रै दिनुभएको होला होइन र? मलाई चाहिँ अलिक बढी महत्त्व दिने गर्नु, नत्र फेरि मैले पार्टी परिवर्तन गर्नु नपरोस् नि, याद गर।
ओ my God, पुरै हाई क्वालिटीको धम्की आयो त। अनि बेबी तिमीले के मलाई साँच्चै धम्की दिएको हो?
हो, साँच्चीकै धम्की दिएको हो। के गर्छौ तिमीले?
म अन्तिम पल्ट सोध्छु क्या बेबी, तिमीले मलाई साँच्चै धम्की दिएको हो? खल्ली बल्ली।
हो भने साँच्चै धम्की दिएको, जाऊ जे गर्नु छ गर।
ए ल ठिक छ बेबी, अब साँच्चीकै धम्की दिएको भए त ठिकै छ, नत्र मलाई मजाक गरे भने खासै मन पर्दैन है। खल्ली बल्ली।
अनि सधैँ यस्तो भुक्का टुरिस्ट भएर हिँड्ने कि काम पनि गर्ने?
काम त गरिरहेको छु नि बेबी मैले।
वाउ, हो र बेबी, के काम हो र?
के काम हुनु नि बेबी, काम खोज्ने काम। विगत 3-4 वर्षदेखि यो काम म इमान्दार भएर गरिरहेको छु, तर आजसम्म मैले कुनै त्यस्तो भाग्यमानी कम्पनी नै फेला पारेको छैन जसले मलाई काम दिन सकोस्। सायद म जस्तो ट्यालेन्ट अनि ह्यान्डसम मान्छेलाई जब दिने यो कम्पनी नै छैन होला भाग्यमानी। खल्ली बल्ली।
ल ल, तिमी त साह्रै ट्यालेन्ट मान्छे, तिमीलाई अरू कसैले जब नदिए पनि नासाले चाहिँ पक्कै जब दिन्छ होला।
ओ my God, आज बल्ल मेरो बेबीले म भित्र भएको ट्यालेन्टलाई चिन्यो। अनि बेबी साँच्ची मलाई त्यो नासामा चाहिँ के काम दिन्छ होला? खल्ली बल्ली।
के हुनु नि बेबी, नासामा भएको वैज्ञानिकलाई मोमो बनाएर खुवाउने काम।
आमाको छोरो। होइन बेबी, तिमीले मेरो प्रशंसा गरे भन्दा पनि इन्सल्ट गरे जस्तो लाग्यो नि मलाई। खल्ली बल्ली।
के को गरे जस्तो, गरेकै हो। तारिफ गर्ने खालको क्वालिटी हुनु पर्यो नि तिमीसँग। गोजीमा रुपियाँ छैन, न टाइममा आउँछौ, डेटिङ जाने बेलामा नि अरूसँग पैसा मागेर जान्छौ, अनि तिमीलाई इन्सल्ट नगरेर आरती गरौँ त म।
Yes, you are right baby. मेरो गोजीमा रुपियाँ नभए पनि यो मनमा तिमी प्रति करोडौँको माया छ। अनि एउटा कुरा बेबी, यो मेरो मन चाहिँ आफ्नै हो, कसैलाई चुना लाएर ल्याएको होइन। खल्ली बल्ली।
ल ल, कताको कुरा कता नपुर्याउ, गफ दिएर मात्रै जिन्दगी चल्दैन, यति कुरा याद गर।
ल बेबी पनि गफ दिएर यत्रो देश त चलिरहेछ, जाबो जिन्दगी त चलिहाल्छ नि। खल्ली बल्ली।
होला होला, अरूले देश चलाउनलाई गफ लाएर चलायो होला, अनि पत्याउनेले नि भेडा जस्तो पछि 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 लाएर पत्यायो होला, तर म भेडा होइन, तिम्रो गफमा जता नचाहे त्यतै नाच्ने, बुझ्यौ?
बुझे बेबी, आमाको छोरो प्रष्टै बुझे।
ल अब के गर्नुपर्छ राम्रोसँग थाहा होला नि।
यस बेबी, अब के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। खल्ली बल्ली।
ल त्यसो भए तिमी मेरो घरमा आएर कुरा गर्छौ?
कुरा त्यति अब कुरा गर्न पनि तिम्रो घरसम्म किन आउने बेबी, यहीँ बसेर गरौँ न कुरा, हुँदैन? खल्ली बल्ली।
यहाँ बसेर गर्ने कुरा होइन, खुरुक्क मेरो घर आउने, त्यसपछि।
ए ल ल बेबी, त्यसपछि त मलाई थाहा छ के गर्ने भनेर। खल्ली बल्ली।
गुड, त्यसपछि के गर्ने?
त्यसपछि बेबी बेल बजाउने, बेल बजाएपछि उताबाट ढोका खोल्नुहुन्छ, अनि भित्र आउनुहोस् भनेर मलाई बोलाउनुहुन्छ। अनि भित्र जाने, भित्र गएपछि तातो चिसो के खाऊँ भन्नुहुन्छ, अनि म तातो खाउँ भन्छु। त्यसपछि चिया कि कफी भन्नुहुन्छ, अनि म चिया नै खाऊँ भन्छु। त्यसपछि
ओके बाबा ओके। अनि त्यसपछि?
बेबे यस्तो जाडोमा टक्क चिया आउँछ, अनि त्यो चियालाई सुरुप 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 पारेर पिदिने हो खल्ली बल्ली।
त्यस्तो भनेको होइन के स्टुपिड, हाम्रो बिहेको बारेमा काम कुरो छिन्ने कुरा गर्नु पर्यो नि।
ए काम कुरो त छिने जस्तै त हो नि पहिलेदेखि नै बेबे, खल्ली बल्ली।
कसरी काम कुरो छिनेर पहिलेदेखि नै?
अब तिम्रो बाबालाई जागिर खाने केटा चाहिएको, म परे पुरै बेरोजगार। त्यसपछि त तिम्रो मेरो सम्बन्धको डोरी पनि च्वाट्टै छिन्छ, अनि सम्बन्धको डोरी नै छिनेपछि त काम कुरो पनि छिनिन्छ, त्यो पनि च्वाट्टै छिनिन्छ, खल्ली बल्ली।
ल 12-27 कुरा नगरौँ, फुरुक्क मेरो घरमा आउनी, मेरो हात माग्ने, नभए माया साया गयो तेल लिन।
My God, होइन मेरो गर्लफ्रेन्डको दिल हो कि फलामको रड हो कि? यस्तो डिप लभ गर्ने बोयफ्रेन्डलाई छोड्ने कुरा नगर न, खल्ली बल्ली।
बोयफ्रेन्डले मात्रै जिन्दगी चल्दैन, श्रीमान हुन मन छ भने फुरुक्क मेरो घरमा हात माग्न आऊ। ल अहिले म गएँ।
बेबी, ओ बेबी, यसरी हुर्किँदै गरेको मायाको कोपिलालाई चटक्क निमोठेर नजाऊ न बेबी। म के गरौँ त, ऊ बेलामा कुनै पार्टीको झोला बोकिएन, अहिले जागिर खानलाई जहाँ पनि उनीहरूकै सिफारिस चाहिन्छ, जुन मलाई कसैले दिँदैन। यो देशमा बाँच्नु छ भने कुनै न कुनै पार्टीको झोले पाएर बाँच्नुपर्छ, शुद्ध नेपाली भएर बाँच्न सकिँदो रहन्छ बेबी। म के गरौँ त, मलाई स्वाभिमान बेच्न आएन र कसैको चाकडी पनि गर्न आएन। तिमी नै भन बेबी, म के गरौँ? आमाको छोरो बेबी, म के गरौँ? खल्ली बल्ली। हो ल, यो चाहिँ फोटो दामी आएछ। जे भए पनि तिनवटा पाङ्रा भएको स्याउ फोन भने स्याउ फोनै हो।
होइन है बुढा, काम नपाए जस्तो कति मोबाइल चलाएर भने।
त्यता हेर न बोले कि अब मोबाइल नचलाएर के चलाएर बसौँ त? कि प्रधानमन्त्री बनाइदे देशै चलाउँछु। भैँस कि टाङ।
चलायो देश बन्यो प्रधानमन्त्री। अनुहार हेर्दाखेरि वडा अध्यक्ष जस्तो नि छैन।
के रे के रे भैँस कि टाङ, मेरो अनुहार वडा अध्यक्ष बन्ने जस्तो नि छैन रे।
हो नि, तिमी त एक्लै चुनाव लड्यौ भने नि हार्छौ, बुझ्यौ? कसैले नि भोट दिँदैन तिमीलाई।
होइन, यसलाई यमलोकको भिसा लाए चाहिँ क्या हो? टिमुर्क्या टिमुर्क्या कुरा गर्छ त यो भैँस कि टाङले।
के को मेरो भिसा लागेन, बरु तिम्रो चाहिँ भिसा लागेन भन न। जाबो खाडी मुलुकले त भिसा दिएन तिमीलाई, बुझ्यौ?
ए बाबा, ल ठिक छ, मेरो भिसा लागेन मैले माने, तँ आफै पनि त ट्राई गरेर भिसा लाएर गएको भए हुन्थ्यो नि त भैँस कि टाङ।
त्यही त, यत्रो टिग्रे बुढो घरमा पछारिएर बस्छ, म चाहिँ जान्छु होला नि खाडी मुलुक।
ल ल, खाडी नजाने भए अर्को ठाउँमा जा नि त भैँस कि टाङ।
कुन ठाउँमा नि?
गोल खाडी।
तिमी नै जाउ न गोलखाडी, बुढीलाई खाडी पठाएर आफू चाहिँ बसी बसी खानालाई लाज लाग्दैन?
ल ठिक छ नि त, अब बसेर खान लाज हुने भए उठेर खाइदिउँला नि त भैँस कि टाङ।
कति नै कमेडी गरे भने होला, मलाई त हाँसै उठेन।
नउठे म के गरौँ त? अनुहार हेर्दा नि हँसिलो रसिलो हाँस उठ्ने खालको हुनु पर्यो नि। थोपडा हेर्दा चाहिँ गुट्का खाएर पिचिक्क थुक्या घरको भित्ता जस्तो छ। फुर्ती गर्छे भैँस कि टाङ।
ए मेरो अनुहार गुर्खा खाएर थुकेको जस्तो भए तिम्रो चाहिँ कस्तो छ नि?
मेरो त कस्तो हुनु नि, यो संसारभरिकै ह्यान्डसम केटाहरूको 10 जनाको नाम बनाउने हो भने नि त्यसमा एउटा मेरो नाम आउँछ, अनि फेरि 5 जनाको बनाउने हो भने पनि त्यसमा पनि मेरो नाम आउँछ, अझ एकजनाको मात्र नाम बनाउने हो भने त्यसमा पनि मेरो नाम आउँछ। त्यो लेभलको ह्यान्डसम मान्छे हो बुझिस् भैँस कि टाङ।
होला होला, खुबै होला। पछाडिबाट हेर्दा प्रदीप खड्का, अगाडिबाट हेर्दा 420 को झड्का।
अनि तँ नि त पछाडिबाट हेर्दा के के अधिकारी, अगाडिबाट हेर्दा सिस्नुको गाडी भैँस कि टाङ।
म त अगाडि पछाडि दुवैबाट के के अधिकारी जस्तो। बरु तिम्रो चाहिँ आँखा फुटेको छ, त्यही भएर देख्छौ सिस्नुको घारी जस्तो।
यस्तो हुटी ट्याउको जस्तो अनुहार परेकी आइमाईलाई के के अधिकारी देख्नुभन्दा त बरु मेरो आँखा फुटेकै राम्रो।
हो, बरु आँखा फुटेकै भए हुन्थ्यो। एउटा स्पिकर र माइक दिएर बाटामा त राखिदिन्थे, कमसेकम 2-4 पैसा त हुन्थ्यो घरमा।
होइन, कति पैसा पैसा भन्छस् भैँस कि टाङ, पैसाको त मूलमै परेको छस् क्या हो त?
हो त्यस्तै सोच, मूलमै पर्या हो म। पाइला पाइलामा पैसा चाहिन्छ, बुढो चाहिँ भने भुक्का टुरिस्ट पर्यो। अनि म के गर्नु त? सधैँ ससुरालले दिएको लाएर हुन्छ? हेर हेर हेर, शिरदेखि पाउसम्म सबै ससुरालले दिएको लाएको छ।
ए तेरो माइतीको लुगा लगाएको भनेर हेपी कि मलाई? खोलिदिउँ तेरो माइतीको सबै लुगा भैँस कि टाङ।
भाङ्राको धोती लाएर भ्यागुताको मेख मर्दैन। खोल्ने भए अहिले खोलिदेऊ, ल्याऊ।
ल ल, अहिले त जाडो छ, कता खोल्नु, बरु खोल्नै परे पनि वैशाख लागेपछि खोलिदिउँ ल। त्यसपछि वैशाखदेखि मङ्सिरसम्म तेरो माइत लगेर राख, अनि पुस लागेपछि ल्याइदिए है भैँस कि टाङ।
ल्याएको ल्याइयो खुब, जब एउटा ज्याकेट किनिन नसक्नेले मसँग फुर्ती नलगाऊ। ऊ बेलामा चाहिँ काठमाडौँमा घर छ भनेर बे गरेको होइन मलाई। अनि बुढीको गाली मात्रै खाने कि भात पनि खाने?
खाने, भात पनि खाने है भैँस कि टाङ। बरु तरकारी चाहिँ के पकाइछ आज?
तरकारी? तरकारी के पकाउनु नि, मासु पकाएको छु। त्यही पनि तिमीलाई मनपर्ने च्वाचेको मासु।
आहा, चुवाचे?
के को च्वाचे? तिमीलाई गुवाचे। स्वादे जिब्रो अल्छी तिब्रो। जाऊ पहिला दुई चार पैसा कमाएर आऊ, अनि पाक्छ घरमा च्वाचेको मासु।
ल ल, भोलिबाट तैँले भने जस्तै हुन्छ। बरु आज चाहिँ जान, त्यो तैँले भने जस्तै बना न चुवाचे।
के को भोलिबाट? आजैबाट, अहिलेबाट तिम्रो समय सुरु भयो। बेलुकासम्म कतैबाट पैसा लिएर आए पाक्छ भात, नत्र पुरपुरोमा हात, बुझ्यौ?
के यो तेरो अन्तिम निर्णय हो भैँस कि टाङ?
हो, मेरो अन्तिम निर्णय हो।
ए त्यसो भए त ठिकै छ, नत्र एकचोटि मौका दिन्थिस् कि भनेर भैँस कि टाङ।
धेरै दिए मौका, हान्ने भए हान चौका, नत्र तिमी जस्तो बुढो एक चाहिँदैन दुई चाहिँदैन, लौ खा वाहियात।
हेर न त्यहाँ त्यसरी झ्याइँ झ्याइँ बाजा बजाएर चार भन्ज्याङ घन्काएर ल्याएको आफ्नै प्राइभेट स्वास्नीले त बालै गन्दैन, अरूले त के टेर्छ त यो गाउँमा मलाई अनिखेर। हुन त बुढापाकाले राम्रै भने रहेछन्, जसले महिलालाई चिन्यो त्यो सन्यासी बन्छ अरे, जसले चिन्दैन त्यसले बे गर्छ भन्थे, हो रहेछ भैँस कि टाङ।
आमा, म पानी लिएर आउँछु है।
ल हेर, कहाँ पानी लिने कि यस्तो बेलामा? छोरा, ए छोरा, यता बाहिर आऊ त।
हजुर हजुर आमा, मलाई बोलाउनु भएको हो?
अझ किन बोलाएको भन्छ, यहाँ हेर अप्सराको पारा।
के भएर आमा, के गरिन् अप्सराले?
अझ हेर त के गरिन् रे, गाग्री बोकेर पानी लिन जान लागिरहेछिन् बुहारी।
अनि गाग्री बोकेर पानी लिन जानु त राम्रो काम हो नि आमा, यसमा नयाँ कुरो के भएर?
हेर हेर, यत्रो पढेको छोराको बुद्धि, पानी लिन जान अझ के नयाँ कुरा पो भन्छ। बुहारी दुई जुकी छिन् भन्ने कुरा बिर्सेछ कि क्या हो यो गोरुले?
ए हो त, मैले त भुसुक्कै बिर्सेछु, कहिलेकाहीँ त मेरो दिमाग पनि बाख्रा चराउन जान्छ। अनि प्रिय, हाम्रो घरमा त्यस्तो के आपत आइलाग्यो र तिमी नै धारामा पानी लिन जानुपर्ने?
त्यस्तो केही आपत गरेर होइन, घरमा बस्दा बस्दै बोर लाग्यो, त्यही भएर यसो पानी लिन जानु पर्यो भनेर।
देखिस् त छोरा, केरी प्रियले गह्रौँ गाग्री बोकेर धन्न अप्रिय घटना घटाएकी थिए।
आमा पनि कति पिर लिनुहुन्छ, हजुरले सोचे जस्तो घटना केही घट्दैन, धेरै पिर नलिनुहोस् न।
त्यही त आमा, अप्सराले भनेको कुरा एकदम सही हो, धेरै पिर नलिनु तपाईँले।
हेर हेर, दुधको साथी बिरालो भने जस्तो बुढी चाहिँ गल्ती गर्ने, बुढो चाहिँ ओढाक्ने।
नआत्तिनु आमा, केही हुँदैन।
किन नआत्तिनु नि? दशा भन्ने कुरा बाजा बजाएर आउँदैन, फेसबुकमा स्ट्याटस हालेर आउँदैन, न पत्रिकामा 35 दिने सूचना निकालेर आउँछ। यो त जसलाई जति बेला पनि आउन सक्छ। ऊ एउटा उखान छ नि, आ बोल मुझे मार भने जस्तो काम नगर तिमीहरू।
ओहो बुढीमा, तपाईँ त हिन्दीमै उखान दिन थाल्नु भएछ त। अनि श्रीमतीज्यू, के हो कुरो, आमा त हिन्दी बोल्न थाल्नु भएछ त।
त्यही त, म पनि अचम्मै परेँ आमाको हिन्दी सुनेर।
तिमीहरू अचम्ममा नपर, म हिन्दी मात्रै होइन इङ्ग्लिस पनि बोल्न सक्छु। I can talk English. बुझ्यौ गाइजहरू?
बुझेँ आमा बुझेँ, हजुर त खत्रै हो, माने मैले।
यो सबै तिमीले गर्दा भएको त हो नि बुहारी। तिमीले सिकाएको इङ्ग्लिस शब्द अहिले बोल्ने कोसिस गर्दैछु।
अरे वाह, माने मैले मेरो श्रीमतीज्यूलाई। भनेपछि मेरी आमाले बुढेसकालमा पनि इङ्ग्लिस सिक्ने हुने भयो नि त।
किन बुढेसकाल भन्नुभएको? सिक्न र सिकाउन कुनै उमेरले छेक्दैन। मान्छे जन्मेर नमरुन्जेलसम्म सिकि नै रहन्छ। ज्ञान सिक्नलाई कुनै उमेरले छेक्दैन। जुन उमेरमा नि सिक्न र सिकाउनलाई सकिन्छ, होइन त आमा?
सही कुरा गर्यो बुहारी, म त साह्रै भाग्यमानी छु तिमी जस्तो बुहारी पाएकोमा।
म पनि साह्रै भाग्यमानी छु हजुर जस्तो सासु आमा पाएकोमा।
होइन, यहाँ के चलिरहेछ आमा? तिमी पनि भाग्यमानी रे, तपाईँ पनि भाग्यमानी रे, अनि म चाहिँ के नि?
हजुर त झन् साह्रै भाग्यमानी, यति माया गर्ने श्रीमती र आमा पाएकोमा।
ल बुहारी, हाँसी मजा आफ्नो ठाउँमा छ, अबदेखि यस्तो गह्रौँ काम नगर, हामी छौँ नि तिमीसँग।
आमालाई मात्रै कति काम गराउनु, गाउँलेले पनि सासूलाई कजै कजै थाकिसे भन्दैन।
गाउनेको काम त गाउने नै हो बुहारी, त्यसले मलाई केही फरक पार्दैन। हाम्रो पालामा कति दुःख थियो, दिनभरि खेत रोपाइँ गरेर आएर तिम्रो बुढोलाई जन्म दिएको मैले। अब तिमीहरूलाई यस्तो दुःख नहोस् भन्ने चाहना हो मेरो। तिमीलाई बरु के खान मन लागेको छ म बनाएर खुवाउँछु, तिमी आराम गरेर बस्ने, हल्का फुल्का एक्सर्साइज गर्ने। तिमीले त दिमागमा राम्रो राम्रो कुरा खेलाउने, अनि बेला बेला स्वास्थ्य चौकी जचाउनु गइरहनु पर्छ नि।
आमामामामामा, आमालाई त सबै कुराको ज्ञान भएछ त। होइन, तपाईँले त स्वास्थ्य स्वयंसेविकाले जस्तै फर्र भन्न थाल्नुभयो। साँच्ची आमा, तपाईँलाई यो सब कुरा कहाँबाट आउँछ आमा?
कहाँबाट आउनु नि, मोबाइलबाट आउँछ नि। तिमीहरू पो मोबाइल पाउनु बित्तिकै सुँगुर कस्तो थुतुनो बनाएर मोबाइलमा फोटो खिचेर बस्छौ। म त सधैँभरि ज्ञान गुणका कुराहरू मात्रै सिकेर हेरेर बस्छु।
गुड आमा, तपाईँको जस्तो सोच सारा समाजको भएको भए यो समाज कहाँबाट कहाँ पुगिसक्थ्यो होला है।
त्यही त, हाम्रो आमा साह्रै बुझ्ने हुनुहुन्छ।
हुनु परेन त, मान्छेहरू दिनभरि मेरी बुहारी यस्ती उस्ती भनेर कुरा काटेर बस्छन्। राम्रै बुहारी पाउन त आफू पनि राम्रै हुनु पर्यो नि त। आफू भलो त जगतै भलो भन्छन्।
वाह आमै, क्या राम्रो कुरा गर्नुभयो। आजबाट म तपाईँको छोरा मात्र होइन, असल फ्यान पनि भएँ।
ल ल, टेन्सन केही चाहिँदैन, जिन्दगीभरि सधैँ यस्तै असल छोरा भए मलाई केही चाहिँदैन।
अनि म पनि चाहिँदैन आमा?
तिमी झन् चाहिन्न होला त, तिमी पनि चाहिन्छ, तिमीबाट जन्मेकी प्यारी नातिनी पनि चाहिन्छ।
अनि नाति भयो भने चाहिँ के गर्नुहुन्छ नि आमा? त्यो चाहिँ चाहिँदैन?
अब सबर लक्ष्मी नै भएको राम्रो, त्यसमाथि पनि नाति केटा भएछ भने पनि I don't mind. बुझ्यो गाइजहरू?
ल आमा, तपाईँहरू सासु बुहारी गफ गर्दै गर्नु, म चाहिँ पानी लिएर आउँछु है त।
पर्दैन पर्दैन, यति जाबे गाई पानी त म ल्याइहाल्छु नि।
ठिकै छ त्यसो भए। देख्यौ त अप्सरा, हाम्री आमा कस्ती छिन् अनि कति माया गर्छिन् तिमीलाई।
देखिरहेको छु। मलाई बरु धन सम्पत्ति चाहिँदैन, तपाईँहरू दुईजनाको माया चाहिँ कहिल्यै कमी नहोस्।
ओके।